जय मसीह यहाँहरू सबैजनालाई हालेलुया, हालेलुया। म तपाईँलाई आज केही कुराहरू सिकाउन चाहन्छु, वचनद्वारा उत्साहित तथा चेतावनी पनि दिन चाहन्छु। हालेलुया। बाइबलमा धेरै कुराहरू छन्, तर धेरै कुराहरूमध्ये एउटा महत्त्वपूर्ण कुरा पनि छ, त्यो हो तपाईँ र मेरो बोली। यहाँ सुन्नु, तपाईँ र हामीले जे बोल्छौँ, जे मुखबाट शब्दहरू निकाल्छौँ, हामी त्यस्तै हुन्छौँ। बुझ्दै हुन्छ? बोलीमा शक्ति छ, तपाईँको बोलीमा शक्ति छ। तपाईँको बोलीले तपाईँको जीवन, हैन, तपाईँको जीवन कस्तो हुने हो त्यसको क्रिएट गर्छ। बुझ्दै हुन्छ? तपाईँको बोली एकदम महत्त्वपूर्ण छ। त्यही भएर प्रभु येशूले भन्नुभयो, तिम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति छ, त्यसलाई काममा ल्याउनेले त्यसको फल चाख्नुपर्छ। यहाँ सुन्नु, काममा ल्याउनेले। तपाईँले हितोपदेश 18:21 तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो बोलीलाई काममा ल्याउने हो। बुझ्दै हुन्छ? मानिसहरूले के गर्छन् भन्दाखेरि आफ्नो बोलीलाई काममा त ल्याउँछन्, तर गलत काममा ल्याउँछन् र गलत जीवन जिरहेका हुन्छन्। बुझ्दै हुन्छ? गलत जीवन जिरहेका हुन्छन्। बाइबलले भन्छ त्यसको फल तिमीले खानेछौ। गलत कुराहरू तपाईँ जब बोल्नुहुन्छ त्यही फल तपाईँले खाने हो, त्यही फल तपाईँले कटनी गर्ने हो। तर तपाईँले असल कुराहरू बोल्नुहुन्छ, असल कुरा तपाईँले कटनी गर्ने हो, असल कुराहरू तपाईँले खाने हो। तपाईँले आफ्नो जीवनलाई कस्तो बनाउने हो तपाईँको बोलीमा भर पर्छ। हालेलुया, हालेलुया। तपाईँले हितोपदेश 18:21 तपाईँले मजाले पढ्न पाउनुहुन्छ। जिब्रोमा के छ? जीवन अनि मृत्युको शक्ति छ। धेरैजना बोल्न नजानेको कारणले मृत्युमा पनि गएका छन्, बिमारी भएका छन्, समस्यामा गएका छन्, गरिबीमा गएका छन्, बोल्न नजानेको कारणले, गलत कुराहरू बोलेको कारणले। बोली सबैभन्दा महत्त्वपूर्ण छ। बोलीले के गर्छ? क्रिएट गर्छ। तपाईँको जीवनलाई कस्तो बनाउने हो त्यसको क्रिएट गर्छ बोलीले, तपाईँको शब्दले। हालेलुया, हालेलुया, हालेलुया। बारम्बार तपाईँले एउटै कुराहरू बोलिराख्नुहुन्छ भने त्यही फल तपाईँले कटनी गर्ने हो। तपाईँले कस्तो फल खाने हो तपाईँको मुखको शब्दहरूले बताउँछ। बुझ्नुहुन्छ? तपाईँले कस्तो फल खाने हो। हालेलुया। तपाईँले कस्तो फल खाने हो त्यो तपाईँको मुखले बताउँछ, तपाईँको बोलीले बताउँछ, तपाईँको शब्दहरूले बताउँछ कुन फलको कटनी तपाईँले गर्ने हो। तपाईँले आफ्नो छोराछोरीहरूलाई कस्तो बनाउने तपाईँको शब्दले बताउँछ। कतिपय व्यक्तिहरूले आफ्नो शब्दको कारणले आफ्नो छोराछोरीहरूलाई बिगारेका छन्। कतिपय व्यक्तिहरूले आफ्नो छोराछोरीहरूलाई नरकमा पनि पठाएका छन् शब्दले, बोलीले। कतिपय आमा बुवाहरू हुनुहुन्छ, कतिपय दाजुबहिनीहरू हुनुहुन्छ, होइन? शब्द एकदम पावरफुल छ। तपाईँको शब्दमा शक्ति छ, तपाईँको बोलीमा शक्ति छ। बुझ्दै हुनुहुन्छ? यहाँ सुन्नु, उपवास बस्दैमा तपाईँको जीवन परिवर्तन हुँदैन। बुझ्दै हुन्छ? उपवास बस्दैमा, प्रार्थना गर्दैमा, मण्डली जाँदैमा तपाईँको जीवन परिवर्तन हुँदैन। तपाईँको जीवन परिवर्तन हुनको निम्ति तपाईँले आफ्नो बोलीलाई चाहिँ असल बनाउने हो, सकारात्मक बनाउने हो। हालेलुया, हालेलुया। तपाईँ जतिसुकै उपवास बस्नुहोस् न, जतिसुकै तपाईँ मण्डली जानुहोस्, होइन, 20 वर्ष मण्डली गएको व्यक्तिहरूको पनि जीवन परिवर्तन भएको छैन। बुझ्दै हुन्छ? जीवन परिवर्तन भएको छैन। गरिबीको गरिबीमै छन्, बिमारीको बिमारीमै छन्, समस्याको समस्यामै छन्। कोही त मृत्युमा गइसके, कोही त मरिसके आफ्नो बोलीको कारणले, शब्दको कारणले। त्यही भएर तपाईँको बोलीमा के छ? श्राप छ, मृत्यु पनि छ, जीवन पनि छ, आशिष पनि छ। बुझ्दै हुन्छ? तपाईँले श्राप, मृत्यु बोल्दै हुनुहुन्छ भने नि तपाईँले त्यही फल कटनी गर्ने हो, त्यही फल तपाईँले अवश्य नै खानुपर्छ। बुझ्दै हुनुहुन्छ? अवश्य नै खानुपर्छ तपाईँले। तर तपाईँले जीवन बोल्दै हुनुहुन्छ, तपाईँले आशिषको कुराहरू बोल्दै हुनुहुन्छ, आफ्नो जीवनमा नभए तापनि, यहाँ सुन्नु, तपाईँ गरिबीमा हुनुहुन्छ तर तपाईँले आफूलाई धनी भएको देख्दै हुनुहुन्छ। तपाईँले आफ्नो सोचाइलाई र आफ्नो शब्दलाई सकारात्मक बनाउने हो। यो गाह्रो कुरा हो।
तर यो गर्नै पर्छ, बुझ्दै हुन्छ? जसले यसलाई काममा ल्याउन जानेको छ भनेको तपाईँको शब्दलाई जब तपाईँले काममा ल्याउनुहुन्छ हैन, प्रयोगमा ल्याउनुहुन्छ, काम लगाउनुहुन्छ आफ्नो शब्दहरूलाई, त्यही कुरा तपाईँले के गर्ने हो? कटनी गर्ने हो। तपाईँले आफ्नो जीवनलाई कस्तो बनाउने हो त्यो तपाईँको शब्दमा भर पर्छ। यहाँ सुन, आत्मिक क्षेत्रमा जे कुरा डिले हुन्छ, बुझ्दै हुन्छ, आत्मिक क्षेत्रमा हाम्रो जुन शब्द बोल्छौँ त्यो डिले हुन्छ अनि ढिलो यो संसारमा देखा पर्छ, बुझ्दै हुन्छ? तर तपाईँले बोल्दै गर्दाखेरि आत्मिक संसारमा के हुन्छ, तपाईँको जीवनलाई त्यसले के गरिदिन्छ, क्रिएट गरिदिन्छ। तपाईँले गलत कुरा बोल्दै हुन्छ, गलत कुरा क्रिएट गरिदिन्छ। सही कुरा तपाईँले बोल्दै हुनुहुन्छ, सकारात्मक कुराहरू तपाईँले बोल्दै हुनुहुन्छ, इभन तपाईँको जीवनमा आशिष छैन तर तपाईँले आशिषको घोषणा गर्दै हुनुहुन्छ, आशिष बोल्दै हुनुहुन्छ, निको भएको कुराहरू देख्दै हुनुहुन्छ, हैन? यहाँ सुन, म भन्ने शब्द पावरफुल छ। म भन्ने शब्द, म जस्तै म निको भइसकेको छु, म स्वस्थ छु, म आशिषित छु, हैन, म अभिषिक्त छु। म भन्ने शब्द पावरफुल छ। म भन्ने शब्द परमप्रभुबाट आएको शब्द हो, बुझ्दै हुन्छ? बाइबलमा लेखिएको छ, म हुँ जो म हुँ, म हुँ जो म हुँ, I am भनेको छ, I am, I am, हैन? कसैले इङ्ग्लिसमा तपाईँलाई सोध्ला what is your name भनेर सोद्धा, I am Peter SB, my name is Peter SB, हैन, I am Peter SB, who are you भनेर सोध्ला, हैन, who are you, I am Peter SB, हैन? जुन तरिकाले पनि सोधे तापनि तपाईँले के गर्नुहुन्छ, I am, म यो व्यक्ति हुँ भनेर तपाईँले भन्नुहुन्छ। म भन्ने शब्द परमेश्वरबाट आएको शब्द, म भन्ने शब्द पावरफुल छ। त्यही भएर म चङ्गाई भइसकेको छु, म छुटकारा, हैन, मैले छुटकारा पाइसकेको छु, म आशिषित भएको छु, म धनी भएको छु, हैन, म गरिबीमा रहने छैन, मेरो परिवार आशिषित छ, म आशिषित छु, हैन? म भन्ने शब्द पावरफुल छ। म भन्ने शब्दलाई तपाईँले काममा ल्याउनुपर्छ, बुझ्दै हुनुहुन्छ? काममा ल्याउ घमण्ड गर्नको निम्ति होइन, तर तपाईँले आफ्नो जीवनलाई असल बनाउनको निम्ति, किनकि म भन्ने शब्द परमप्रभुबाट आएको शब्द हो। हालेलुया, हालेलुया, हालेलुया। फेरि यो भनेको होइन कि मैले यस्तो गरेँ, मैले त्यस्तो गरेँ, म नै हुँ, होइन, म सर्वस्व भन्न खोजेको होइन। यो कुरामा चाहिँ म भन्ने शब्द गलत हुन्छ, बुझ्दै हुनुहुन्छ? तर म परमप्रभुद्वारा आशिषित छु, म परमप्रभुद्वारा निको भइसकेको छु, म परमप्रभुद्वारा छुटकारा पाइसकेको छु, हैन? मेरो जीवनमा आशिषहरू छन्, म आशिषित व्यक्ति हो, मैले अब्राहमको आशिष पाएको छु। म भन्ने शब्द पावरफुल छ, बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। यहाँ सुन्नु, दुष्ट आत्माहरूले पनि तपाईँको शब्दलाई कुरेर बस्छन्। तिनीहरूलाई असाइनमेन्ट चाहिन्छ, तपाईँबाट असाइनमेन्ट चाहिन्छ। जब तपाईँले गलत शब्दहरू प्रयोग गर्नुहुन्छ, त्यो शब्दलाई लिएर तपाईँको जीवनमा तिनीहरूले के गर्छन्, काम गर्छन्। त्यो तिनीहरूको निम्ति असाइनमेन्ट हुन्छ, बुझ्दै हुनुहुन्छ? त्यसै गरी नै सुन्नु, त्यसै गरी नै स्वर्गदूतहरू पनि तपाईँको शब्दको प्रतीक्षामा हुन्छन्। तिनीहरू स्वर्गदूतलाई पनि असाइनमेन्ट चाहिन्छन्। गलत कुराहरू स्वर्गदूतले पक्रिन्नन्, बुझ्दै हुनुहुन्छ? गलत शब्दहरू स्वर्गदूतले पक्रिन्नन्, तर तपाईँबाट निस्केको हैन असल शब्दलाई स्वर्गदूतहरूले पक्रिन्छन्। सकारात्मक शब्दलाई तपाईँको सकारात्मक शब्दलाई स्वर्गदूतहरूले के गर्छन्, पक्रिन्छन्। वचनको शब्दहरूलाई स्वर्गदूतहरूले पक्रिन्छन्। त्यो तिनीहरूको निम्ति असाइनमेन्ट हो, बुझ्नुहुन्छ? तपाईँले कसलाई असाइनमेन्ट दिँदै हुनुहुन्छ? नरकलाई, दुष्ट आत्मालाई, शैतानलाई, हैन? तिनीहरू के हुन्छन्? तपाईँको शब्दहरूप्रति के हुन्छन् तिनीहरू, बुझ्दै हुन्छ? आकर्षित हुन्छन्, बुझ्दै हुन्छ? आकर्षित हुन्छन्। जब तपाईँले गलत शब्दहरू बोल्नुहुन्छ, ती शब्दहरूप्रति दुष्ट आत्माहरू आकर्षित हुन्छन् र त्यही शब्दद्वारा तपाईँको जीवनमा तिनीहरूले के गर्छन्, काम गर्छन्। त्यसै गरी नै स्वर्गदूतहरू पनि आकर्षित हुन्छन् जब तपाईँले सकारात्मक शब्द बोल्नुहुन्छ, बोली बोल्नुहुन्छ, जीवनको कुराहरू बोल्नुहुन्छ। त्यो कुराहरूलाई लिन्छन् र तपाईँको जीवनमा, तपाईँको घरानामा तिनीहरूले के गर्छन्, काम गर्छन्। यो एकैछिनमा हुने कुरा होइन। यो दिनौँ रूपमा तपाईँले के गर्नुपर्छ, अप्लाई गर्नुपर्छ, बोल्नुपर्छ, वचनद्वारा बोल्नुपर्छ। जीवनमा जिउँदै हुनुहुन्छ, आशिषमा जिउँदै हुनुहुन्छ भने हालेलुया। इभन तपाईँको जीवनमा आशिष नहोस्, तपाईँ हैन बिमारीबाट निको नहुनुभएको होस्, तर तपाईँले निको भएको देख्ने हो, हैन?
निको भएको देख्ने हो, तपाईँले आशिष पाएको देख्ने हो, तपाईँ आशिषित भएको देख्ने हो, तपाईँ एनोइन्टेड भएको देख्ने हो। हालेलुया, हालेलुया। तपाईँ जहाँ गए तापनि आशिषित भएको देख्ने हो, किनकि परमेश्वरले हामीलाई आशिषित जाति बनाउनु भएको छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर आत्मिक क्षेत्रमा शब्दको के हुन्छ? लडाइँ हुन्छ। बुझ्दै हुनुहुन्छ? आत्मिक क्षेत्रमा शब्दको लडाइँ हुन्छ, शब्दले लडाइँ हुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ, तन्त्र मन्त्र गर्नेहरू, टुनामुना गर्नेहरू, होइन, तन्त्र मन्त्र गर्नेहरू, टुनामुना गर्नेहरू, जादुहरू गर्नेहरूले शब्द प्रयोग गर्छन्, शब्द प्रयोग गर्छन्। शब्द प्रयोग गरेर के गर्छन्? तपाईँको जीवनमा बिमारी पठाइदिन्छन्, तपाईँको जीवनमा होइन लेप्रेसी पठाइदिन्छन्, तपाईँको जीवनमा क्यान्सर पठाइदिन्छन्, तपाईँको जीवनमा होइन विभिन्न दुष्ट आत्माहरू रिलिज गरिदिन्छन् शब्दद्वारा। तिनीहरूले पनि शब्दलाई प्रयोग गर्छन्। बुझ्दै हुनुहुन्छ? शब्दलाई प्रयोग गर्छन्, तपाईँको जीवनमा श्राप पठाइदिन्छन्, बिमारी पठाइदिन्छन्, गरिबी पठाइदिन्छन्, मृत्यु पठाइदिन्छन्, होइन, विभिन्न प्रकारका समस्याहरू शब्दद्वारा तपाईँको जीवनमा रिलिज गर्छन्। टुनामुना गर्ने, जादु तन्त्र मन्त्र गर्ने, होइन, तिनीहरूले। अनि तपाईँ मस्त बस्नु भएको छ, तपाईँ आनन्द, त्यसलाई तपाईँले के गर्नुहुन्छ? ग्रहण गर्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? ग्रहण गर्दै हुनुहुन्छ। शब्द युद्ध हो। बुझ्दै हुनुहुन्छ? तपाईँको शब्द आत्मिक क्षेत्रको युद्ध हो। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर तपाईँको जीवनमा बोलेर तिनीहरूले समस्या पठाउँछन् भने तपाईँले पनि बोलेर तपाईँको जीवनमा आशिष ल्याउने हो, अरूलाई आशिषित बनाउने हो। हालेलुया। तपाईँको परिवारलाई तपाईँले बोलेर आशिषित बनाउने हो। बुझ्दै हुनुहुन्छ? बोलीद्वारा आशीर्वाद निस्किन्छ, बोलीद्वारा आशिष निस्किन्छ, अनि बोलीद्वारा नै श्राप र मृत्यु निस्किन्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर टुनामुना गर्नेहरू, जादु तन्त्र मन्त्र गर्ने शब्द प्रयोग गर्छन्, त्यही शब्दलाई लिएर दुष्ट आत्माले तपाईँको जीवनमा काम गर्छन्। बुझ्दै हुनुहुन्छ? जस्तै म जादु तन्त्र मन्त्र गर्ने भयो भने होइन, मैले अरूलाई श्राप दिँदा के हुन्छ? यो व्यक्तिलाई होइन यो रोग लागोस्, यो व्यक्तिलाई यो रोग लागोस्, यो व्यक्ति गरिबी होस्, यो व्यक्ति गरिबीमै मरोस्, यो व्यक्ति बिमारीमै मरोस्, यसको क्यान्सर निको नहोस्, यसको यो होइन यो रोग निको नहोस्, होइन यो समस्या निको नहोस्, यो व्हिलचेयरमै बसोस्, होइन यसको जीवनमा श्राप होइन श्राप जाओस्, यसको पुस्ता मर्न परोस् भनेर श्राप होइन दिँदै गर्दाखेरि दुष्ट आत्माले के गर्छन्? त्यो कुराहरूलाई पक्रिएर लिएर गएर त्यसको जीवनमा, जसको जीवनमा उसले होइन जादु तन्त्र मन्त्र गर्नेहरूले होइन श्राप दिइरहेका छन्, त्यसको जीवनमा गएर तिनीहरूले के गर्छन्? पुरा गर्छन्। त्यो तिनीहरूको निम्ति के हुन्छ? असाइनमेन्ट हुन्छ। दुष्ट आत्माहरूको निम्ति त्यो शब्द असाइनमेन्ट हुन्छ। बुझ्दै हुन्छ? काम गर्नको निम्ति। त्यही भएर जसरी जब हामी परमेश्वरको वचन बोल्छौँ, सकारात्मक कुराहरू बोल्छौँ, स्वर्गदूतहरूले असाइनमेन्ट पाउँछन्। बुझ्दै हुन्छ? काम गर्नलाई। बुझ्दै हुन्छ? काम गर्नलाई तिनीहरूले के गर्छन्? असाइनमेन्ट पाउँछन्। हालेलुया, हालेलुया, हालेलुया। तपाईँले सकारात्मक शब्द बोल्नु न, स्वर्गदूतहरू एक्टिभ हुन्छन्। बुझ्दै हुन्छ? एक्टिभेट हुन्छन्, स्वर्गदूतहरू एक्टिभ हुन्छन् काम गर्नलाई। वचन बोल्नुहोस् त, स्वर्गदूतहरू एक्टिभ हुन्छन्। यो तपाईँले फिल गर्नुहोस् नगर्नुहोस्, आत्मिक क्षेत्रमा हुन्छै हुन्छ। बुझ्दै हुन्छ? आत्मिक क्षेत्रमा हुन्छै हुन्छ। यो तपाईँले फिल गर्ने कुरा होइन। बुझ्दै हुन्छ? मैले त फिल गरेन, त्यही भएर म त बोलेन, मैले फिल गरेन केही पनि होइन, अनि मैले त घोषणा गरेन, म बोलेन, म जस्तो छु त्यस्तै ठिक छ, त्यस्तैमा मर्नुहोस्। बुझ्दै हुन्छ? बिमारीमै मर्नुहोस् त्यसो भए, श्रापमै मर्नुहोस् त्यसो भए। तपाईँले धेरै कुराहरू गुमाउँदै हुनुहुन्छ पृथ्वीमा, धेरै कुराहरू गुमाउँदै हुनुहुन्छ तपाईँको शब्दले, धेरै कुराहरू गुमाउँदै हुनुहुन्छ। यति बिमारी हुन पाएको छैन, मैले बिमारी आत्तिहाल्छ मान्छे, आत्तिहाल्छ। परमेश्वरले वचन दिनुभएको छ, मेरो कोर्राको चोटले तिमी निको भएको छौ, यसलाई घोषणा गर, यसलाई बोल आफ्नो शब्दमा, होइन? अभ्यास हो यो। बुझ्दै हुनुहुन्छ? यसलाई तपाईँले जीवनशैली बनाउने हो। शब्दको खेललाई तपाईँले जान्नुभयो भने नि, यो तपाईँको जीवनशैली भयो भने नि तपाईँले असल फलहरू कटनी गर्नुहुन्छ। बुझ्दै हुन्छ? मान्छेले ब्लेम गरिरहेको हुन्छ क्या, ब्लेम गरिरहेको हुन्छ, ए मलाई कसैले वास्ता गरेन, मलाई कसैले फिक्री गरेन, मलाई कसैले प्रेम गरेन, मलाई कसैले ऊ गरेन, मलाई कसैले सोधेन, मलाई कसैले यो गरेन। कसले सोध्नु पर्यो तपाईँलाई? कसले प्रेम गर्नु? परमेश्वरले प्रेम गर्नु भएको छ त?
प्रभु येशूले प्रेम गर्नुभएको छ। परमेश्वरले आफ्नो पुत्र दिएर त्यत्रो प्रेम गर्नुभयो त अब कसले तपाईँलाई प्रेम गर्नु पर्यो? बाइबलमा लेखिएको छ पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। रोमी 5:5 बुझ्दै हुन्छ? अनि तपाईँले कसरी ब्लेम गर्न सक्नुहुन्छ? हो, यही ब्लेम गरेको कारणले तपाईँको जीवन नरक जस्तै भएको छ, तपाईँको जीवन दुःखदायी भएको छ। मलाई यसले यो हस्त गरेन, मलाई यसले फिक्री गरेन, मलाई यसले सम्झेन, मलाई यसले इग्नोर गर्यो, यो गर्यो, त्यो गर्यो, त्यो गर्यो, ब्लेम गर्ने बानी। त्यही ब्लेम गर्ने बानीले तपाईँलाई नरकमा पठाउँछ एक दिन। बुझ्दै हुनुहुन्छ? तपाईँलाई कसैले प्रेम नगरे तापनि प्रभु येशूले तपाईँलाई हरेक समय प्रेम गर्नुहुन्छ। हरेक समय परमेश्वरको प्रेम तपाईँको हृदयमा पवित्र आत्माले खनाउनु भएको छ। पवित्र आत्माद्वारा परमेश्वरको प्रेम तपाईँको हृदयमा राखिएको छ। अब कसले तपाईँलाई प्रेम गर्नु पर्यो? संसारले प्रेम चाहे नगरोस्, प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया। माया गर्नुहुन्छ। हालेलुया। उहाँको प्रेम पवित्र आत्माद्वारा तपाईँको हृदयमा खनाउनु भएको छ। ब्लेम गर्ने बानी छोडिदिनुहोस्। मलाई यस्तो भयो, मलाई यस्तो भयो, मलाई उस्तो भयो, मलाई यसले हेर्न आएन, मलाई त्यसले हेर्न आएन, होइन? खालि ब्लेम मात्र, ब्लेम मात्र। आफ्नो विषयमा तपाईँले आफैले आफैलाई श्राप दिँदै हुनुहुन्छ, श्राप दिँदै हुनुहुन्छ। एपिसी 1:3 अनुसार तपाईँले ख्रिस्टमा आशीर्वाद पाइसक्नु भएको छ, आशिषित भइसक्नु भएको छ। बुझ्दै हुनुहुन्छ? आशिषित भइसक्नु भएको छ। मर्कुस 11:24 तपाईँले पढ्नुभयो भने, हितोपदेश 6:2, होइन? हितोपदेश 6:2, जे तपाईँ बोल्नुहुन्छ त्यही कुरा तपाईँले कटनी गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? कटनी गर्नुहुन्छ। हालेलुया। रिगो डोबो सियान्दा राबाबा रेमेनिया क्रोजैर। तपाईँको शब्दले बताउँछ कि तपाईँ कस्तो व्यक्ति हो, तपाईँ आशिषित व्यक्ति हो कि तपाईँ श्रापित व्यक्ति हो। तपाईँको शब्दले तपाईँलाई बताउँछ। बुझ्दै हुनुहुन्छ? तपाईँको शब्दले नै तपाईँको छोराछोरी आशिषित हुन्छन् या श्रापित हुन्छन्, तपाईँको शब्दले बताउँछ, तपाईँको बोलीले बताउँछ। हालेलुया, हालेलुया, हालेलुया। रिको डोबो सियान्दा राबाबा रेमेनिया क्रोजैरा। वचनलाई स्वीकार गर्नुहोस् र मुखले त्यो बोल्नुहोस्। बुझ्दै हुनुहुन्छ? तपाईँले प्रभु येशूलाई हृदयले स्वीकार गर्नुभयो, ग्रहण गर्नुभयो, बुझ्दै हुनुहुन्छ? बोलीद्वारा अनि प्रभु मुक्तिदाता भनेर तपाईँले के गर्नुभयो? स्वीकार गर्नुभयो। सरी, हृदयले विश्वास गर्नुभयो, मुखले के गर्नुभयो? स्वीकार गर्नुभयो। हो, वचन पनि त्यही हो। वचन पनि हृदयले विश्वास गर्नु अनि मुखले स्वीकार गर्नु भनेको बोल्नु, बोल्नु, बोल्नु। हालेलुया। वचन बोल्नु, असल कुरा बोल्नु, सकारात्मक कुरा बोल्नु। हालेलुया। आशिषको कुराहरू बोल्नु, म ब्लेस छु भन्नु, म आशिषित छु भन्नु। हालेलुया। रिगो डोबो सियान्दा बाबा रेमेनिया क्रोज। असाइनमेन्ट, स्वर्गदूतहरूलाई असाइनमेन्ट चाहिन्छ। तपाईँको शब्द नै गलत छ भने स्वर्गदूतहरूले त्यसलाई पक्रिन्न, स्वर्गदूतहरूले काम गर्दैनन्, त्यो दुष्ट आत्माहरूले पक्रिन्छ। बुझ्दै हुन्छ? असल गलत छ, गलतलाई शैतानको दूतहरूले पक्रिन्छन् भने असल कुराहरूलाई स्वर्गदूतहरूले पक्रिन्छन्, परमेश्वरका दूतहरूले पक्रिन्छन् र तपाईँको निम्ति काम गर्छन्। हालेलुया। रिगो डोबो सियान्दा बाबा रेमेनिया क्रोस हिरबा साक्रता रेमेनिया क्रोस हिरबा साक्रता यन्टेरेबोसिया रेमेनिया क्रोस हिरबा साक्रता रेमेनिया क्रोस हिरा। त्यही भएर जे बोल्नुहुन्छ त्यसको फल तपाईँले खानुपर्छ। यदि तपाईँले बोलीलाई काममा लगाउन जान्नुभयो भने त्यही फल तपाईँले चाख्ने हो। काममा लगाउन जान्ने भनेको छ बाइबलले, होइन? स्पष्टसँग जिब्रोमा के हुन्छ? जीवन र मृत्युको शक्ति हुन्छ, होइन? जीवन र मृत्युको शक्ति हुन्छ र यसलाई काममा प्रयोग गर्न जान्ने व्यक्तिले यसको फल खान्छ। यसलाई काममा प्रयोग गर्न जान्ने व्यक्तिले, यसलाई काममा लगाउन जान्ने व्यक्तिलाई, बुझ्दै हुन्छ? म भन्छु बोलीको अभ्यास दिनौँ तपाईँको जीवनमा होस्। बुझ्दै हुन्छ? यसलाई तपाईँले आफ्नो हिस्सा बनाउनुहोस्। भन्नुहोस् कि म ब्लेस छु, म आशिषित छु, म निको भइसकेको छु, मेरो ऋण सकिसकेको छ, मेरो परिवार आशिषित छ। हालेलुया। सकारात्मक बनाउनुहोस्, सकारात्मक जीवन जिउने प्रयास गर्नुहोस्, कोसिस गर्नुहोस्। बुझ्दै हुन्छ? दिनौँ गर्ने हो। तपाईँले फिल गर्नुहोस् या नगर्नुहोस्, आत्मिक क्षेत्रमा यसले काम गर्छै गर्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ एउटा स्वस्थ जीवन जिउने व्यक्ति हुनुहुनेछ। बुझ्दै हुन्छ? स्वस्थ जीवन जिउने व्यक्ति हुनुहुनेछ।
हालेलुया। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। रिगो डोबो सियान्दा राबाबा। ओ सबैजनाले आफ्नो हात उच्च गर्नेछौँ र प्रार्थना गर्नेछौँ। तपाईँलाई निको पार्दै हुनुहुन्छ परमेश्वरले, तपाईँलाई सकारात्मक बनाउँदै हुनुहुन्छ। तपाईँले आफ्नो माइन्डलाई अब चेन्ज गर्ने हो, परिवर्तन गर्ने हो। तपाईँले आफ्नो बोलीलाई परिवर्तन गर्ने हो, आफ्नो शब्दहरूलाई तपाईँले परिवर्तन गर्ने हो। Hallelujah, hallelujah. In the name of Jesus. हे परमेश्वर, म प्रार्थना गर्दछु यी छोराछोरीहरूको निम्ति प्रभु। ओ जसले नकारात्मक शब्दहरू बोल्दै आउनुभएको छ प्रभु, अबदेखि प्रभु नकारात्मक शब्द होइन तर सकारात्मक शब्द तपाईँको वचन बोल्न सक्नुभएको होस् प्रभु, तपाईँको वचन बोल्न सक्नुभएको होस्। हे परमेश्वर, ओ हाम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ, यसलाई काममा ल्याउन जान्ने व्यक्तिले यसको फल खानुपर्छ भनिकन प्रभु तपाईँको वचनमा लेखिएको छ। ओ प्रभु, यसलाई काममा ल्याउने व्यक्ति तपाईँले बनाउनुहोस्, असल कुरा बोल्ने व्यक्ति तपाईँले बनाउनुहोस्। हे परमेश्वर, म प्रार्थना गर्दछु। बिमारी हुनुहुन्छ, निको पार्नुहोस्। हे परमेश्वर, म प्रार्थना गर्दछु, निको पार्नुहोस् र तपाईँको अधिकारलाई प्रयोग गरेर प्रभु म निको हुने आज्ञा दिन्छु, म छुटकारा हुने आज्ञा दिन्छु येशूको नाउँमा। यी छोराछोरीहरूको जीवन ब्लेस होस् येशूको नाउँमा। कुनै पनि बिमारीले राज्य नगरोस् येशूको नाउँमा। ओ रिगाडो मोन्दो रोबो सेक्रेते। प्रत्येक व्यक्ति अभिषिक्त हुन् प्रभु, प्रत्येक व्यक्ति आशिषित हुन् प्रभु, प्रत्येक व्यक्ति धनी हुन् प्रभु। हे परमेश्वर, म प्रार्थना गर्दछु, प्रत्येक व्यक्ति तपाईँलाई प्रेम गर्ने हुन् प्रभु। हे परमेश्वर, रिगानो सोटो रोबोसिया रेमेनिया क्रोजैरा, तपाईँलाई निको पार्दै हुनुहुन्छ पवित्र आत्माले, तपाईँलाई निको पार्दै हुनुहुन्छ। अनि एउटा कुरा नबिर्सिनुहोस्, परमेश्वरको प्रेम तपाईँको हृदयमा खनाइएको छ। अब ब्लेम गर्ने बानी नगर्नुहोस्, आफूलाई ब्लेम नगर्नुहोस्, अरूलाई ब्लेम नगर्नुहोस्। हालेलुया, हालेलुया। जब तपाईँले यी कुराहरू छोड्नुहुनेछ, तपाईँ आशिषित भएर आउनुहुनेछ। Hallelujah. God bless you, God bless you, God bless you. Blessing तपाईँको निम्ति हो, आशिष तपाईँको निम्ति हो। तपाईँ ऋणमा रहनुपर्ने छैन, हो तपाईँ बिमारीमा रहनुपर्ने छैन, तपाईँ गरिबीमा रहनुपर्ने छैन, तपाईँ अभावमा रहनुपर्ने छैन। परमेश्वरले प्रत्येक कुराबाट तपाईँलाई आजाद गरिसक्नु भएको छ। तपाईँले घोषणा गर्नु मात्र बाँकी हो, तपाईँले बोल्नु बाँकी हो। हालेलुया। रिगो डोबो सियान्दा राबाबा रेमेनिया क्रोजैर। तपाईँले भन्नुपर्छ, मेरो घरानाले परमप्रभुको सेवा गरेको छ, मेरो घराना आशिषित छ, मेरो घराना ब्लेस छ, मेरो घराना आशिषित छ, हामी आशिषित भएको छौँ, हाम्रो बिजनेस बढेर आएको छ, हो हाम्रो व्यापार बढेर आएको छ येशूको नाउँमा। हामी अभावमा जिउने व्यक्ति होइन, अभाव ख्रीष्ट येशूमा पुरा भएको छ। उहाँले मलाई धनी तुल्याउनु भएको छ येशूको नाउँमा। तपाईँले घोषणा गर्ने हो, in the name of Jesus. Rano soto robosia rega namando robosia andar rababa रेगे de mania क्रोज हिरा वासेग्रे। म कसैको ब्लेम गर्ने छैन, मलाई ख्रीष्टले प्रेम गर्नुहुन्छ, ख्रीष्टले प्रेम गर्नुहुन्छ। अब ख्रीष्टमा कुनै पनि दण्डको आज्ञा छैन। ओ म दण्ड पाउने व्यक्ति होइन, म आशिषित व्यक्ति हो, अरूलाई आशिष दिने व्यक्ति हो भनिकन तपाईँले घोषणा गर्नुहोस् दिनौ रूपमा। हालेलुया। रिगे डेबोसिया रेमेनिया क्रोज हिरा। प्रभु तपाईँले चाहे जस्तो ओ यी छोराछोरीहरूको जीवन होस् येशूको नाउँमा, आशिषित हुन्। यी छोराछोरीहरूले जे छुन्छन् त्यो त्यहाँ आशिष आओस् येशूको नाउँमा। ओ तपाईँले परमेश्वरले तपाईँलाई पुच्छर होइन शिर तुल्याउनु हुनेछ। गाउँ बस्तीमा सहरहरूमा उहाँले तपाईँलाई आशिष दिनुहुनेछ, आशिषको मूल बनाउनु हुनेछ येशूको नाउँमा। रानो सोटो रोबोसिया। तपाईँको पढाइ लेखाइमा उहाँले आशिष दिनुहुनेछ, तपाईँको जग्गा जमिनमा उहाँले तपाईँलाई आशिष दिनुहुनेछ, तपाईँको घरानालाई उहाँले आशिषित तुल्याउनु हुनेछ। हालेलुया। तपाईँको छोराछोरीहरू ओ बदलिएर चेन्ज भएर आउनेछन्। हालेलुया। जब तपाईँले आफ्नो बोलीलाई चेन्ज गर्नुहुनेछ, परिवर्तन गर्नुहुनेछ, असल शब्दहरू तपाईँले घोषणा गर्नुहुनेछ। हालेलुया। रिना रोसो टोरोबोसी अन्दर राबाबा रेमेनिया क्रोजैरा। God bless you. Hallelujah. God bless you. Jay Masih.